स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। सो हामीहरूले प्रेसर च्याप्टरमा हामीहरूले केही टपिकहरू चाहिँ पढिसकेका छौँ, जस्तै हामीहरूले डेन्सिटी, रिलेटिभ डेन्सिटी र त्योसँग रिलेटेड केही न्युमेरिकल्सहरू पनि हामीहरूले डिस्कस गऱ्यौँ। सो आज पनि हामीहरूको टपिक रहेको छ प्रेसर। सो प्रेसर टपिक नै पढ्नेछौँ आज हामी। सो हामीहरूको तपाईँहरूले विचार गर्नुभएको छ होला कहिले पनि हामीहरूको चक्कुको धार हुन्छ नि जुन काट्नेवाला साइड, त्यो साइड एकदमै तिखो हुन्छ क्या, एकदमै पातलो हुन्छ, एरिया त्यसमा एकदमै कम हुन्छ। जुन साइड सार्प हुन्छ त्यसमा एरिया एकदमै कम हुन्छ र ब्लन्ट वान्स भनिन्छ। जस्तै ब्लन्ट वान्स भनेको त्यस्तो सार्प टिथ नभएको साइड, सार्प टिथ नभएको साइड भन्दा सार्प एज भएको साइडले चाहिँ हामीहरूलाई काट्न एकदमै सजिलो हुन्छ। किन? किनकि त्यसमा एरिया कम हुन्छ। र त्यसै गरी हामीहरूको जुन बिल्डिङ बनाइन्छ नि, बिल्डिङ बनाउँदा जग, जसलाई जग भनिन्छ, फाउन्डेसन, जग भनेको फाउन्डेसन, फाउन्डेसन बिल्डिङको एकदमै धेरै ठुलो हुन्छ, एरिया ठुलो बनाएको हुन्छ, एकदमै ठुलो बनाइएको हुन्छ। तर माथि जाँदा माथि जाँदै गर्दा माथि जाँदै गर्दा एकदमै सानसानो सानसानो बनाइएको हुन्छ होइन। सो यस्तै जग यति ठुलो हुन्छ तर बिल्डिङ भने यस्तो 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 भयो जस्तो देखिन्छ नि, टाढाबाट हेऱ्यो भने यस्तो यस्तो टाइपको देखिन्छ होइन। सो यस्तो किन बनाइएको हुन्छ त? यो पनि एरिया बेसमा फाउन्डेसनमा ठुलो र माथि कम किन बनाइएको हुन्छ त? प्रेसर कम परोस् भनेर। र हामीहरूको अघिको केसको कुरा गर्ने हो भने हामीहरूको एकदमै तिखो धार, एकदमै सार्प एज भएको नाइफले काट्यौँ भने, चक्कुले काट्यौँ भने चाहिँ हामीहरूको प्रेसर एकदमै कम लगाउनु पर्ने हुन्छ, हामीहरूको इजिली हामीहरूले काट्न सक्छौँ। सो यो दुइटै इक्जाम्पलमा हामीहरूको प्रेसरको एकदमै इन्भल्भमेन्ट छ। सो प्रेसर भनेको हामीहरूको प्रेसर, यदि हामीहरूको एरिया ठुलो छ भने प्रेसर कम पर्छ, त्यसमा कम लाग्छ। र हामीहरूको प्रेसर कम पर्ने भएको कारणले गर्दा हामीहरूको बिल्डिङहरूको बेस फाउन्डेसन चाहिँ एकदमै सानो, एकदमै ठुलो बनाइएको हुन्छ कि त्यो बिल्डिङको प्रेसर चाहिँ त्यो फाउन्डेसनमा नपरोस्, परे पनि एकदमै कम परोस् भनेर त्यस्तो बनाइएको हुन्छ। र त्यसै गरी चक्कुको पनि धारहरू एकदमै पातलो, तिखिलो र एकदमै एरिया कम भएको बनाइन्छ। किन? प्रेसर कम लगाएर पनि मजाले काटियोस् भनेर बनाइएको हुन्छ। र त्यसै गरी प्रेसरको युनिट भनेको चाहिँ हामीहरूको हुन्छ पास्कल। प्रेसरको युनिट के हुन्छ त? पास्कल, जसलाई पिए भनिन्छ सर्टकटमा। सो युनिट अफ प्रेसर, प्रेसरको युनिट के हुने भयो त? प्रेसरको युनिट हुन्छ हामीहरूको पास्कल। सो हामीहरूको एक पास्कल भनेको 1 पास्कल भनेको कति हुन्छ थाहा छ? 1 पास्कल भनेको हामीहरूको यहाँ हेरौँ है, 1 पास्कल भनेको फोर्स 1 न्युटन र त्यसै गरी एरिया पनि 1 मिटर स्क्वायर भयो भने हामीहरूको 1 पास्कल बुझिने भयो। 1 पास्कल फोर्स 1 युनिट र एरिया 1 स्क्वायर मिटर। र हामीहरूको यो भयो एरियाको बारेमा। सो तपाईँहरूलाई जुन मैले क्वेसन्सहरू अघि भने, एरिया सानो हुँदा प्रेसर धेरै लाग्छ। जस्तै हामीहरूको नाइफको धारहरूमा एरिया एकदमै कम हुन्छ र प्रेसर धेरै लाग्छ। त्यो कारणले गर्दा इजिली हामीहरूले केही सब्जीहरू तरकारीहरू काट्नु पर्यो भने पनि इजिली काटिन्छ यदि धार तिखिलो छ भने। र त्यसै गरी बिल्डिङको केसमा चाहिँ हामीहरूको बेस एकदमै ठुलो बनाइएको हुन्छ, एरिया एकदमै ठुलो हुन्छ। किन? प्रेसर कम परोस् भनेर। एरिया र प्रेसर, प्रेसर र एरिया के छन् त? इन्भर्सली प्रोपोर्सनल छन्। अब यो इन्भर्सली प्रोपोर्सनल छन् भन्नुको मतलब के भने यदि प्रेसर बढ्यो भने एरिया घटिरहेछ भन्ने बुझ्नुपर्छ र एरिया घटिरहेछ भन्ने कुरा बुझियो भने, भनेको छ भने हामीहरूले प्रेसर बढिरहेको छ भन्ने कुरा बुझ्नुपर्छ। सो हामीहरूको यसै गरी आउँछ अर्को टपिक भनेको यहाँ atmospheric pressure, ATMOSPHE, atmospheric pressure. So atmospheric pressure भनेको के हो? सो यसको बारेमा हेरौँ पहिले। एटमोस्फियरिक प्रेसरको कुरा गर्ने हो भने हामीहरूले एउटा कुरा के बुझ्नुपर्छ भने हामीहरूको पृथ्वी भनेको एउटा ठुलो ओसियन हो। के को? हावाको, पुरै हावाको ओसियन भन्न सकिन्छ हामीहरूको पृथ्वीलाई। हामीहरूको पृथ्वीको वरिपरि पुरै हामीहरूको पृथ्वीलाई ढाकेको केले छ त? एटमोस्फियरले छ। हामीहरूको वरिपरि पुरै हावै हावा छ। The air surrounding the earth, जुन हावाले हामीहरूको पृथ्वीलाई ढाकेर राखेको छ नि हो, त्यो हावा भनेकै हामीहरूको के हो त? एटमोस्फियर हो, हो कि होइन त? एटमोस्फियर हो। सो हामीहरूको एटमोस्फियरमा भएको जुन हावा छ नि हो, त्यो हावाको पनि आफ्नै एउटा वेट छ। त्यो हावाको आफ्नै वेटको कारणले गर्दा हामीहरूको पृथ्वीमा भएका वस्तुहरू, सामग्रीहरू, जीवजन्तुहरू जे जे छन् सबैलाई प्रेसर दिइरहेको हुन्छ। त्यो हावाले सर्टेन प्रेसर दिइरहेको हुन्छ, हरेक अब्जेक्टमा प्रेसर दिएको हुन्छ। र हामीहरूको त्यही प्रेसर, त्यो एटमोस्फियरमा भएको हावाले दिएको प्रेसरलाई नै के भनिन्छ त? एटमोस्फियरिक प्रेसर भनिन्छ। So the pressure given by the weight of the air pressure, given by the weight of the air pressure भन्दा पनि air present in the atmosphere, air present in the atmosphere is called atmospheric pressure. हामीहरूको एटमोस्फियरमा रहेको हावाको वेटले दिएको प्रेसर नै हावामा रहेको, सरी, एटमोस्फियरमा रहेको जुन हावाको वेट छ त्यो वेटले दिएको प्रेसर नै के हो त? एटमोस्फियरिक प्रेसर हो। एटमोस्फियरिक प्रेसर हो कि होइन त? सो then हामीहरूको एटमोस्फियरिक प्रेसर जुन छ नि हो, त्यो एटमोस्फियरिक प्रेसर र हाइटको ठ्याक्कै उल्टो रिलेसन छ। हामीहरूको यदि एटमोस्फियरिक प्रेसर जब हामीहरूको हाइट बढ्दै जान्छ नि, जस्तै हामीहरूको यो सी लेभल छ, समुद्री तह, यो समुद्री तहबाट हामी माथि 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 आउँदै गयौँ भने हामीहरूको एटमोस्फियरिक प्रेसर पनि के हुँदै जान्छ त? हाइट बढ्दै जाँदा एटमोस्फियरिक प्रेसर घट्दै आउँछ। यहाँ भन्नुको मतलब हामी जति माथि जान्छौँ नि हावाको कमी हुँदै जान्छ र एटमोस्फियरिक प्रेसरको पनि कमी हुँदै हुँदै जान्छ। र हामीहरूको सी लेभलमा भने हावाको प्रेसर कति हुन्छ थाहा छ? 760 mmHg। यो mmHg भनेको, mm भनेको मिलिमिटर, mm भनेको मिलिमिटर, र त्यसै गरी यो Hg भनेको चाहिँ के हो त? मर्क्युरी। मर्क्युरी भनेको एउटा मेटलको नाम हो। र हामीहरूको यो एटमोस्फियरिक प्रेसरलाई नाप्ने इन्स्ट्रुमेन्ट भनेको के हो त? ब्यारोमिटर। सो the instrument, हामीहरूको हावाको चाप कति छ, यानि कि हावाको प्रेसर कति छ भनेर नाप्नु पर्यो भने हामी के युज गर्छौँ त? जस्तै हामीहरूले टेम्परेचर नाप्नु पर्यो भने के युज गर्छौँ? हामीहरूले टेम्परेचर नाप्नु पर्यो भने थर्मोमिटर युज गर्छौँ। र त्यसै गरी हामीहरूको हावाको चाप कति छ, हावाको प्रेसर कति छ भनेर नाप्नु पर्यो भने हामीहरूले के युज गर्छौँ त? एटमोस्फियरिक प्रेसर नाप्नु पर्यो भने ब्यारोमिटर युज गर्छौँ। Pressure is called barometer. यसलाई के भनिन्छ त? ब्यारोमिटर भनिन्छ। र त्यसै गरी हामीहरूको यो ब्यारोमिटरमा पनि दुईटा टाइप्सको ब्यारोमिटर हुन्छ। एउटा भनिन्छ हामीहरूको एउटा टाइपको हुन्छ मर्क्युरी ब्यारोमिटर। सो एउटा हुन्छ हामीहरूको मर्क्युरी ब्यारोमिटर र अर्को हुन्छ हामीहरूको एनेरोइड ब्यारोमिटर। एनेरोइड ब्यारोमिटर। सो हामीहरूको मर्क्युरी ब्यारोमिटरमा चाहिँ हामीहरूको एज अ लिक्विड यसले मर्क्युरी कन्टेन गर्छ।
Mercury contains, so mercury contains भन्दा पनि कन्टेन्स मर्क्युरी। हामीहरूको मर्क्युरी ब्यारोमिटरमा चाहिँ मर्क्युरी ब्यारोमिटरले चाहिँ मर्क्युरी कन्टेन गरेको हुन्छ, तर एनेरोइड ब्यारोमिटरले चाहिँ do not contain, यसमा कुनै पनि लिक्विड युज गरिएको हुँदैन, कुनै पनि लिक्विड युज गरिएको हुँदैन। So do not contain any liquid. So अहिलेलाई यति नै बुझ्ने, बाँकी कुरा ठुलो भएपछि बुझ्ने। सो हामीहरूको यसरी हामीहरूले एटमोस्फियरिक भनेको के हो, एटमोस्फियरिक प्रेसर भनेको के हो, यसको बारेमा केही कुराहरू गऱ्यौँ। सो त्यसै गरी अब हामी यहाँ बुझ्छौँ कुरा के को लागि भने हामीहरूको लिक्विडमा पनि प्रेसर लाग्छ र हामीहरूको लिक्विडमा प्रेसर दिँदा चाहिँ के हुन्छ र हामीहरूको टपिक रहेको छ प्रेसर इन लिक्विड, लिक्विडमा प्रेसर। सो लिक्विडमा प्रेसर दिँदा प्रेसर भनेको चाप, नेपालीमा के भनिन्छ त चाप। सो हामीहरूको कुनै पनि एउटा बडीभित्र, कुनै पनि एउटा ओब्जेक्टभित्र हामीहरूले यदि लिक्विडलाई राख्यौँ भने हामीहरूले त्यसलाई प्रेस गर्न सक्छौँ, सक्छ कि सक्दैन त? मजाले सक्छौँ। लिक्विडलाई हामीहरूले प्रेस गर्न सक्छौँ। हामीहरूको लिक्विड पनि एउटा के हो त? म्याटर हो। सो हामीहरूले जतातिर प्रेसर लगाउँछौँ नि, जतातिर हामी यसरी दबाउँछौँ, हामीहरूको डिरेक्सन, हामीहरूको बडीको डिरेक्सन पनि चेन्ज हुँदै जान्छ। र हामीहरूले दिएको प्रेसर छ नि, हो कुनै प्रेसर त छँदैछ, तर हामी माथि पनि लिक्विडले प्रेसर लगाइरहेको हुन्छ। सो त्यो लिक्विडले लगाउने प्रेसर, कुनै पनि बडीमाथि लगाउने प्रेसरलाई हामी के भन्छौँ त? लिक्विड प्रेसर भन्छौँ। So the pressure given by the liquid is called, given by the liquid is called liquid pressure, it's called liquid pressure. यसैलाई के भनिन्छ त? लिक्विड प्रेसर भनिन्छ। लिक्विडले लगाउने प्रेसरलाई लिक्विड प्रेसर भनिन्छ। सो हामीहरूको एकदमै धेरै लिक्विडले प्रेसर लगाउन सक्ने भनेको जस्तै एउटा कन्टेनरमा लिक्विड राखिएको छ भने त्यो कन्टेनरको बटममा, त्यो कन्टेनरको ठेक्कैमा, जस्तै यो कन्टेनर हो भने यसमा हामीहरूको फुल्ली यसरी लिक्विड लगायो भने सबैभन्दा धेरै प्रेसर कहाँ लागेको हुन्छ त? यहाँ बटममा लागेको हुन्छ। सो हामीहरूको प्रेसर, लिक्विडको प्रेसर हामीहरूले क्यालकुलेट गर्न सक्छौँ। कसरी थाहा छ? सो प्रेसर भनेको हामीहरूको लिक्विड प्रेसरको लागि हुन्छ रो जिएच। अब यसमा हामीहरूको रो भनेको त तपाईँहरूलाई थाहा छ होला, रो भनेको के हो त? डेन्सिटी। सो के को डेन्सिटी? डेन्सिटी अफ लिक्विड, लिक्विडको डेन्सिटी भनेको रो। र त्यसै गरी यहाँ जी भनेको acceleration due to gravity, acceleration due to gravity, यसलाई के भनिन्छ त? एक्सिलरेसन ड्यु टु ग्राभिटी भनिन्छ जी। सो एच भनेको हामीहरूको depth of liquid. So हामीहरूको जी भनेको त कन्स्ट्यान्ट भइहाल्यो, तर हामीहरूको जस्तै यो भाँडोमा हामीहरूको यहाँ लिक्विड राखिएको छ भने अब यो लिक्विडले कति प्रेसर लगाएको छ भनेर कसरी थाहा पाउने त? सो फर्स्ट अफ अल त हामीलाई यो लिक्विडको डेन्सिटी थाहा हुनु पर्यो, हो कि होइन त? सो डेन्सिटी थाहा भइसकेपछि र यो लिक्विडको हाइट कति छ त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हाइट छ त, यो लिक्विडले ओगटेको हाइट कति छ, हो त्यो हाइट पनि हामीहरूलाई थाहा हुनु पर्यो। सो यो हाइट भनेको एच, डेप्थ अफ लिक्विड, र त्यसै गरी रो भनेको हामीहरूको डेन्सिटी अफ लिक्विड र जी भनेको त हामीहरूको कन्स्ट्यान्ट भइहाल्यो। र यसै गरी हामीहरू यसैसँग रिलेटेड केही न्युमेरिकल्सहरू पनि डिस्कस गर्नेछौँ, तर अहिले होइन, केही समयपछि। सो फर्स्ट अफ अल हामीहरू फ्लोटिङ र सिङ्किङ पढ्छौँ र त्यसपछि भने हामी केही न्युमेरिकल्सहरू तपाईँहरूको एक्सर्साइजसँग रिलेटेड केही न्युमेरिकल्सहरू डिस्कस गर्नेछौँ। सो फर्स्ट अफ अल हामीहरू हेर्छौँ यहाँ अर्को topic floating and sinking. Topic के छ त? Floating and sinking. So floating and सिङ्किङमा अब हामीहरूले पढ्नुपर्ने भनेको हो हामीहरूको यहाँ यो टपिकको नाम फ्लोटिङ एन्ड सिङ्किङ भए तापनि यो हामीहरूको टोटल्ली पुरै रिलेटेड केसँग छ थाहा छ? डेन्सिटीसँग रिलेटेड छ। सो हामीहरूको यदि कुनै पनि सब्सटेन्स, कुनै पनि लिक्विड, कुनै पनि अब्जेक्टको जसको डेन्सिटी कम हुन्छ त्यो अर्को अब्जेक्टमाथि फ्लोट गर्छ। यानि कि जुन अब्जेक्टको डेन्सिटी धेरै हुन्छ त्यो अब्जेक्ट अर्को अब्जेक्टमाथि सिङ्क हुन्छ। जस्तै इक्जाम्पलको लागि मैले भन्न खोजेको कुरा बुझौँ। सो हामीहरूको जस्तै मैले यहाँ यो भरि यहाँसम्म, भरि भन्दा पनि यहाँसम्म मैले ल पानी छ मेरो, ठिक छ, यहाँसम्म पानी छ र मैले यहाँ यदि रड ल्याएर, फलामको रड ल्याएर सानो टुक्रा ल्याएर राखेँ भने अभियसली त्यो रड सिधै यहाँ पुग्छ। तर यदि मैले यसमा काठ राखेँ, त्यही अब्जेक्ट त्यही साइजको सानो एउटा काठ राखेँ भने त्यो काठ यहाँ यसरी फ्लोट हुन्छ। हामीहरूको रड यहाँ सिङ्क भयो, यानि कि पुरै डुब्यो, तर हामीहरूको यहाँ वुड के भइरहेको छ त? फ्लोट भइरहेको छ। फ्लोट भनेको तैरिरहेको छ भन्न खोजेको। अन्डा पनि तपाईँहरूको यदि पानीमा हामीहरूले नुन थोरै मिक्स गरेर त्यो माथि अन्डा राख्यौँ भने अन्डा पनि फ्लोट हुन्छ, तर अन्डालाई हामीहरूले त्यत्तिकै पानीमा राख्यौँ भने सिधै डुब्न जान्छ। भन्नुको मतलब के हो थाहा छ? आइरनको केस, अहिले यो केसको कुरा गरौँ फर्स्ट अफ अल। सो यो केसको कुरा गर्दा आइरनको डेन्सिटी हामीहरूको वाटरको भन्दा बढी छ, त्यही भएर डुब्छ, पुरै सिङ्क हुन्छ। तर काठको डेन्सिटी हामीहरूको वाटरको भन्दा कम छ, त्यही भएर फ्लोट हुन्छ। र त्यसै गरी हामीहरूको साल्ट सोल्युसनको डेन्सिटी बढी हुन्छ, डेन्सिटी बढी हुन्छ के को भन्दा थाहा छ? डेन्सिटी बढी हुन्छ हामीहरूको एग, अन्डाको भन्दा। त्यही भएर हामीहरूको अन्डा के हुन्छ त? अन्डा फ्लोट हुन्छ साल्ट सोल्युसनमा। तर वाटरमा मात्र के हुन्छ त? हामीहरूको वाटरको डेन्सिटी कम हुन्छ एग भन्दा, त्यही भएर अन्डा सिधै डुब्न जान्छ। र सेम कथा हामीहरूको यहाँ भयो यसको लागि। सो सिङ्किङ र फ्लोटिङमा तपाईँहरूले बुझ्नुपर्ने यति नै हो। जस्ट जसको यदि डेन्सिटी कुनै पनि अब्जेक्टको कम छ भने हामीहरूको कुनै पनि अर्को लिक्विड जसको डेन्सिटी बढी छ त्यसमा राख्यौँ भने अभियसली फ्लोट हुन्छ। र यदि कुनै पनि अब्जेक्टलाई हामीहरूले वाटरमाथि राख्यौँ र वाटरको भन्दा डेन्सिटी त्यसको बढी छ भने सिधै डुबेर त्यो भित्रैपट्टि गएर डुब्न थाल्छ। र तपाईँहरूले एउटा कुरा थाहा छ, पानीमाथि तपाईँहरूले तेल फाल्नुभयो भने माथिपट्टि तैरिरहेको हुन्छ। यसको मतलब के हो थाहा छ? तेल राख्नुहोस् चाहे केरोसिन राख्नुहोस्, तपाईँहरूको माथि पानीको माथि तैरिन्छ। किन थाहा छ? ओइल र केरोसिनको डेन्सिटी कम हुन्छ। डेन्सिटी के हुन्छ त? लेस देन वाटर। वाटरको भन्दा डेन्सिटी कम भएको कारणले गर्दा नै त्यो हामीहरूको पानीमा तेल हाल्यौँ भने पनि, घुलायौँ भने पनि घुल्दैन, फेरि माथि आएर तैरिहाल्छ। सो यो थियो हामीहरूको केही तपाईँहरूले पढ्नुपर्ने, तपाईँहरूले सिक्नुपर्ने थ्योरीहरूको कुरा, तपाईँहरूले बुझ्नुपर्ने थ्योरीको कुराहरू। सो नेक्स्ट टाइम भने हामीहरू अब यसैसँग रिलेटेड केही न्युमेरिकल्सहरू लिएर आउनेछौँ र न्युमेरिकल्सलाई एकदमै धेरै डिस्कस गर्नेछौँ। मैले यहाँ अघि गरेको कुरा जुन छ नि ओइल र वाटरको कुरा, तपाईँहरूले त्यसलाई एक्सपेरिमेन्टल्ली पनि चेक गर्न सक्नुहुन्छ है। आफ्नो घरमा गएर एउटा भाँडामा यसरी पानी लिनुहोस् है, यसरी पानी लिने अनि पानी लिइसकेपछि त्यो माथि तेल राखिदिने, त्यो माथि तेल हालिदिनुहोस्, चाहे केरोसिन हाल्नुहोस्, जे हाल्नुहोस्, अभियसली त्यो माथिपट्टि फ्लोट हुन्छ र पानी चाहिँ तलै रहन्छ। सेम केस हामीहरू तपाईँहरूले अन्डा र मैले के भनेको थिएँ, एउटा भाँडोमा के गर्नुहोस् भने दुईटा भाँडो लिनुहोस्, एउटा भाँडोमा चाहिँ नुन र पानी राख्नुहोस्, साल्ट सोल्युसन होइन, र एउटा भाँडोमा चाहिँ के राख्ने त? पानी मात्र राख्ने, वाटर मात्र। सो हामीहरूको अन्डा साल्ट सोल्युसनमा राख्दा यहाँ तैरिन्छ र वाटरमा मात्र राख्दा सिधै भित्र डुब्छ। यसको भन्नुको मतलब साल्ट सोल्युसनको डेन्सिटी यो अन्डाको भन्दा धेरै हुँदो रहेछ र हामीहरूको वाटरको केसमा मात्र वाटरको डेन्सिटी चाहिँ अन्डाको भन्दा कम हुँदो रहेछ र कम भएको कारणले गर्दा सिधै डुब्न जान्छ। यसरी तपाईँहरूले कुराहरू बुझ्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई फेरि पनि थ्योरीमा कुनै पनि टपिकमा कुनै टपिक तपाईँहरूले बुझ्नु भएन र मैले यहाँ चाँडो पढाएँ केही भएको छ भने त्यस्तो तपाईँहरूले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, आफ्नो क्वेसन्सहरूलाई पोस्ट गर्न सक्नुहुन्छ। तपाईहरुलाई कस्तो इजी लाग्छ त्यही प्रोसेसमा अगाडि बढ्नुहोस् र तपाईहरुले हामीहरूलाई चाहिँ यदि आफूलाई समस्या भएको छ भने अवश्य नै सम्झेर कन्ट्याक्ट गर्नुहोस् है।